समृद्धि सम्भव छ। हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाई हाम्रो अभियान।
धन्यवाद यहाँहरू सबैजनालाई चितवन नगर बाजा समूहको तर्फदेखि र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा।
धन्यवाद आदरणीय दाई नरेश भट्टराई। स्टार क्रिकेट 2021 यस आज मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका आयोजक आजका सभाध्यक्ष ग्रीष्मा ब्रोडकास्टिङका सीईओ गेहेन्द्र घिमिरेज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिकाका मेयर साहब रेणु दाहालज्यू, अतिथि उपमेयर पार्वती शाहज्यू, त्यसैगरी चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उद्योग सङ्घका अध्यक्षज्यू लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै आज विभिन्न विधा, विशेष गरी राष्ट्रिय कलाकार टिमबाट विभिन्न विधाका प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण आदरणीय अग्रज कलाकारज्यूहरू, समकक्षी साथीहरू, त्यसैगरी राष्ट्रिय खेलाडीको प्रतिनिधित्व गर्दै पाल्नुभएका राष्ट्रिय क्रिकेट टिमका कप्तान लगायत ओलम्पियनज्यूहरू, सबै जो जो जुन जुन विधामा दिग्गज हुनुहुन्छ, जुन जुन विधामा ख्याति कमाउनु भएको छ, सबैलाई फाउन्डेसन परिवार हार्दिक स्वागत गर्न चाहन्छ। रङ्गशाला स्थलमा यो विशेष गरी आफैले निर्माण गरेको सबै नेपाली दाजुभाइ दिदीबहिनीको एउटा चाहना र सपना जोडिएको रङ्गशालामा स्वागत गर्न पाउँदाखेरि अत्यन्त हर्षित भएको छु। गर्वले छाती ढक्क फुलेको छ र मैले भन्नै पर्छ, यो यात्रा विशेष गरी रङ्गशाला कहाँ बनाउने, कुन ठाउँमा बनाउने भनेर धेरै ठाउँमा अवलोकन गर्ने क्रममा हामी भरतपुर विशेष गरी चितवन आइपुगेका थियौँ र भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराउने प्रतिबद्धता अथवा जग्गा उपलब्ध गराउने एउटा ग्यारेन्टी नगरेको भए सायद हाम्रो यात्रा यहाँसम्म अगाडि बढ्दैन थियो होला। म सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका परिवार, आदरणीय मेयर साहब, उपमेयर साहब लगायत भरतपुरवासी, समग्र भन्नुपर्दाखेरि सम्पूर्ण देशवासीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चितवन एउटा देशको केन्द्रीय भागको हिसाबमा हामीले यो ठाउँलाई चाहिँ फाइनल गरेका थियौँ। यो ठाउँमा रङ्गशाला बनाउने भनेर हाम्रो टिमले चाहिँ घोषणा गरेको थियो। आज यहाँसम्मको यात्रा विशेष गरी 2075 साल माघ 16 गते घोषित यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान 2 वर्षको अवधिमा धेरै महानुभावहरूलाई लाग्न सक्छ 2 वर्ष भयो रङ्गशाला बनाउने भनेर हिँडेको, कति काम अगाडि बढ्यो, सबैलाई चाहिँ क्युरियोसिटी हुन सक्छ। तथापि हामीले कामै गरेको चाहिँ 1 वर्ष अगाडिबाट हो, त्यो पनि पहिलो चरणको काम अन्तर्गत यो जुन नमुना खेल मैदान जहाँ आज गेम हुँदैछ, यसअघि गौतम बुद्ध कप राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको थियो, यहाँ भएको थियो। राष्ट्रिय खेलाडीहरूले खेल खेलिरहँदा यो ग्राउन्डको बारेमा र यो बनेको पिचको बारेमा तारिफ गरिरहँदाखेरि साँच्चीकै एउटा गर्विलो महसुस भएको थियो। र यो ग्राउन्ड 1 वर्ष अगाडि म आफैले ट्र्याक्टरमा पछाडि रोलर हालेर चाहिँ रोलरले सम्याउँदै तयार पारेको यो मैदान लकडाउनको अवधिमा कोरोना भाइरसको महामारीमा तपाई हामी घरमै सुरक्षित हुनुपर्छ भनेर डराउँदै त्रसित हुँदै बसिरहेको अवस्थामा त्यो टन्टलापुर घाममा म आफै हाम्रो टेक्निकल टिमसँग चाहिँ यहाँ दुबो रोप्दै यो ग्राउन्ड बनाउनका लागि अगाडि बढेको थिएँ। आज हेर्न तपाईँहरूले देखिरहनु भएको छ, यो आउटफिल्ड, यो जुन दुबो रोपिएको छ, यसले निकै राम्रो एउटा उत्कृष्ट ग्राउन्ड भनेर चाहिँ सबै जनमानसले चाहिँ यसलाई चाहिँ तारिफ गरिरहनु भएको छ। र हामीले इन्टरनेसनल ग्राउन्ड अन्तर्गत चाहिँ साउनको 1 गतेबाट स्ट्रक्चरको काम सुरु गरेका हौँ। मात्रै 6 महिनाको अवधिमा स्ट्यान्ड ए र स्ट्यान्ड बीका 286वटा पिलरहरू उठेका छन् भने लकडाउनभन्दा अगावै अन्तर्राष्ट्रिय खेल मैदान तयार भइसकेको हो र त्यसको ड्रेन पनि तयार भएको हो। र अहिले हामी जसरी र अस्ति भर्खरै राष्ट्रिय प्रतियोगिता आयोजना भयो, अहिले राष्ट्रिय खेलाडी र राष्ट्रिय कलाकारको प्रतियोगिता आयोजना भयो र अर्को वर्ष अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सक्ने अवस्थामा पुग्नेछौँ। यदि तपाईँ हामी सबैजना एक ढिक्का भएर लाग्यौँ, आफ्नो ठाउँबाट सहकार्य गरेको खण्डमा यो सम्भव छ। र म सबैलाई यो अवस्थामा सबै सहयोगी महानुभावहरूलाई सम्झन चाहन्छु जो स्वदेशबाट विदेशबाट हामीलाई रङ्गशाला बन्नुपर्छ भनेर निरन्तर सहयोग गरिरहनु भयो। यो विषम परिस्थितिमा पनि साउको ऋण नतिरी नतिरी रङ्गशाला बन्नुपर्छ, त्यो देशको गौरवको चिज हो, एउटा स्वतन्त्र अभियान हो, जनस्तरबाट बनिरहेको छ। त्यो धुर्मु सुन्तलीको अभियान होइन, धुर्मु सुन्तली फाउन्डेसनले संयोजन गरेको अभियान होइन, त्यो हाम्रो अभियान हो, हाम्रो रङ्गशाला हो भनेर हामीलाई अहोरात्र सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई म हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। जसलाई साउको ऋण तिर्ने प्रवाह छैन, विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, चिन्ता छ त रङ्गशाला बनोस्, देश बनोस्, प्रकृतिले दिएको यस्तो वरदान सुन्दर स्वर्ग जस्तो देश नेपाल साँच्चीकै विकास निर्माणका कुराहरूमा अगाडि बढोस् र हामीले चाहेको चिज हाम्रै पालामा सम्भव होस् भन्ने हेतुले मनसायले निरन्तर आफू नखाई नखाई आफ्नो कमाइको पनि हिस्सा जोड्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी सदैव फाउन्डेसन परिवार कृतज्ञ छौँ। र म पुनः धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका, यहाँ जिल्लाका व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, समग्र चितवनवासीले हामीलाई जुन प्रकारले साथ सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति हामी सदैव ऋणी छौँ र सबैलाई एकमुष्ट धन्यवाद दिँदै अब गेम हो, एकातिर हार जित त छँदैछ, जसले जिते पनि हारे पनि रङ्गशालाको जित हुनु पर्यो, रङ्गशाला तोकिएको समयमा सम्पन्न हुनु पर्यो र अर्कोचोटि यही ग्राउन्डभित्र, यही अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र नेपालले कुनै अर्को राष्ट्रलाई चाहिँ हराइरहँदा अथवा नेपालले जितिरहँदाखेरि त्यतिखेर साँच्चीकै हामीले सबैभन्दा यो रङ्गशाला बनाउनका लागि खटिएको आत्मसन्तुष्टि र आनन्दको अनुभूति त्यतिखेर मिल्नेछ होला जस्तो लाग्छ। त्यो समय धेर छैन, अब अर्को वर्ष नै हामी त्यो आयोजना गर्न सक्ने अवस्थामा हुन्छौँ। सरकार सबै पक्ष ढिक्का भएर लाग्ने हो। देशमा जुनसुकै दलको सरकार आउँदा पनि हामी मात्र अभियन्ताको हिसाबमा खटिरहेका छौँ। हाम्रो अभियान स्वतन्त्र अभियान हो, हाम्रो अभियान नेपालीको अभियान हो र नेपालको झन्डा अन्तर्राष्ट्रिय लेभलमा सदैव उच्च भरेर फरफराउने अभियान हो, नेपाललाई थप पहिचान दिलाउने अभियान हो र खेलकुद विशेष गरी खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा नेपाललाई थप पहिचान दिलाएर नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। आज सम्पूर्ण विधाका खेलाडीहरू यहाँ उपस्थित भइरहँदा हामीभन्दा खुसी उहाँहरू हुनुभएको छ होला पक्कै पनि, छाती गर्वले ढक्क फुलेको हुनुपर्छ पक्कै पनि र उहाँहरूले खेल्ने एउटा मन्दिर तयार भइरहेको छ। यो जात, यो धर्म, यो पार्टी, त्यो पार्टी भन्दा पनि हामी मात्र नेपाली हौँ र यो खेल मैदानमा प्रवेश गरिरहँदा एउटै आवाज गुन्जिन्छ, नेपाल नेपाल नेपाल, नेपाली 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 हो। त्यही एउटा नेपाली हुनुको गर्व र खेलाडीहरूले पुर्याएको योगदानको एउटा मन्दिर ठडाउन हामी फरक पेसाबाट विशेष गरी कलाकारिताको क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। योभन्दा धेरै भन्यो भने जित्ने हामीले नै हो, हाम्रो टिमले जित्ने भएको कारणले अहिले नै इनर्जी खर्चिएँ भनेदेखि म अहिले ब्याटिङ गर्न नसकौँला भन्ने पनि लाग्छ। अन्त्यमा सबै आयोजक ग्रीष्मा ब्रोडकास्टिङ, मेरो आदरणीय दाई गेहेन्द्र घिमिरे, उहाँको साक्षै ज्वाइँ म अहिले घिमिरे घिमिरे भएको कारणले यो दसैँमा टिका टालो गर्ने कार्यक्रम पनि छ, तर दक्षिणा बाबतको पैसा पनि रङ्गशालालाई नै भन्नुभएको छ। उहाँले दिने दक्षिणा करिब 1 करोड हो। अब माइनस कति हो चाहिँ अब त्यतिखेरै मूल्याङ्कन गरौँला, अझ बढ्न पनि सक्छ। र यत्रो महत्त्वपूर्ण प्रतियोगिता आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण सहभागी खेलाडी कलाकारज्यूहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
धेरै धेरै धन्यवाद धुर्म सुन्तली।
होला। ल, शुभकामना, जित्नुहोला। खेलाडी साथीहरूलाई अगाडि आइदिनका लागि आग्रह। दीपक सर, सुनिल दाई, ज्ञानेन्द्रजी, सङ्गिनाजी, रामकृष्णजी, शुभकामना। हरि खड्काजी, कैलाशजी, बेनिसाजी, बेनिसाजी पुरै तयारीका साथ, सन्दीपजी,
हामी यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। आज यो सभ्य र भव्य नेपालका चर्चित कलाकारहरू, नेपालका चर्चित खेलाडीहरू यहाँ आउनुभएको छ भने उहाँहरूको सम्मान खातर एकातिर पञ्चे बाजा बजाउँदै अर्कोतिर फुलमालाहरूले उहाँहरूलाई लगाएर सजाइँदैछ भने अबको केही समयमा यो क्रिकेट रङ्गशालामा क्रिकेट खेल हुनेछ, कलाकार र खेलाडीहरूको बीचमा हुनेछ। तपाईँ सबैजनाले मनोरञ्जन लिनको लागि पनि अनुरोध गर्न चाहन्छु र मलाई क्यामेरामा साथ दिनुभएको छ भानु गैरीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बद्री पङ्गेनी नाचिराख्नु भएको छ, उता सुन्तली पनि नाचिराख्नु भएको छ। धेरै देख्न सक्नुहुन्छ तपाईँले, यतापट्टि धेरै क्यामेराहरू छन्, यति धेरै क्यामेराहरू छन्, लाइभ प्रसारण भइराखेको छ। यो खबरलाई, यो समाचारलाई विश्व सामु पुर्याउनको लागि पनि अनुरोध गर्न चाहन्छु। धेरै ठाउँबाट चाहिँ अत्यन्तै जागरुक भएर लाग्नु भएको छ भने हाम्रा मेरी बादशाहीका कलाकारहरू, शक्तिकोका कलाकारहरू, धेरै कलाकारहरू आउनुभएको छ। जिरे खुर्सानीदेखि लिएर हरेक ठाउँबाट आउनुभएको छ भने यो मनोरञ्जनलाई तपाईँ देख्नको लागि अनुरोध गर्दै देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूले यो रङ्गशाला बन्नुपर्छ, नेपालीको रङ्गशाला हो। नेपालमा जुन फहराइरहेको झन्डा छ त्यो देश विदेशमा फहराउनुपर्छ भन्ने पनि हाम्रो चाहना हो।